चेतनाको रूपमा चाहिँ यो जान सक्छ र राम्रो यसले देशमा चाहिँ राम्रो व्यवस्था ल्याउन सक्छ कि भन्ने हिसाबले एउटा राष्ट्रिय गीत दिने हो र मन र मस्तिष्कमा यो चिजले चाहिँ प्रभाव पारोस् र नेपाल आमाको जय होस् भन्नको लागि यो गीत तयार गरेको।
हजुर, भनेपछि यसले हाम्रो देशको यो जुन हाम्रो हराउँदै गएको कला संस्कृतिहरू छन् नि, त्यो गीतको त्यो कला संस्कृतिलाई पनि जगेर्ना गर्ने काम गरेको छ। म्युजिक भिडियोमा त्यो कुरा पनि हामीले देख्छौँ, यसमा अवश्य पनि देख्छौँ है।
एकदम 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 देख्छौँ। र अब जुन योद्धाहरूले नेपालको सिमाना चाहिँ जोगाएर नेपाललाई एउटा विशाल नेपालको निर्माण गर्नुभएको थियो, अहिले बिस्तारै त्यो योद्धाहरूको चाहिँ बलिदानीलाई चाहिँ बिर्सिँदै गएको अवस्था भएर कमसेकम यो थोरै भए पनि हाम्रो तर्फबाट पनि सबैलाई सम्झाउँ भन्ने हिसाब किताबले गरेर
भनेपछि यो गीतले हाम्रो जुन देशको गुमेको भूमिहरू छ त्यसलाई फिर्ता ल्याउनको लागि सारा नेपाललाई एकजुट बनाउनको लागि धेरै मद्दत पुर्याउँछ। आशा गरौँ भोलिको दिनमा हाम्रो भूमिहरू सबै फिर्ता हुनेछ होइन, सबै नेपाली एकजुट बनाएर।
त्यही त। विशेष गरेर यसले चाहिँ के भन्छ भने यो गीतले चाहिँ युद्ध गर, युद्धमा लड यस्तो चाहिँ भन्न भन्दैन। यो गीतले भन्न खोजेको चाहिँ के हो भने आफ्नो भूमि र आफ्नो स्वाभिमानलाई, आफ्नो सार्वभौम सत्तालाई चाहिँ हामीले जोगाइराख्नुपर्छ र यो तुरुन्त कूटनीतिक पहल भएर यो युद्ध बेगर कूटनीतिक पहलले चाहिँ यो समस्या समाधान हुनुपर्छ भन्ने मान्यता राख्दै हामीले यो चाहिँ बनाएको।
भनेपछि राष्ट्रका युद्ध नगरिकन राष्ट्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै एकजुट भएर मिलेर आफ्नो भूमि बचाउनको लागि चाहिँ यो सन्देश कूटनीतिक दबावको लागि यो गीतले सन्देश यस्तो खालको दिन जान्छ।
एकदम कूटनीतिक दबाब त दिनु। हजुर हजुर,
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुरको यो गीतको म्युजिक भिडियो एकदमै राम्रो बनोस् होइन, हजुरलाई सफलताको शुभकामना। दर्शकबिन, जति सोचेका छौँ त्योभन्दा धेरै राम्रो बनाइदिनु होला। सबै कुरा यहाँहरूको हातमा छ। लाइक, कमेन्ट र सेयर गरेर सब्सक्राइब गरेर यो गीतलाई अझ माथि बनाइदिनु होला। सबै नेपालीलाई यो गीत सबै नेपाली भाषामा यो गीत पुगोस्, सबैले सुनुन् होइन। राष्ट्र आफ्नो राष्ट्र बचाउनको लागि सबै यो गीत सुनेर मोटिभेट भएर लागि परुन्, त्यही आशा अपेक्षा गर्दछौँ। सर हस्, धन्यवाद यहाँलाई। र यसै गरी यो गीतको विषयमा आज उक्त गीतको शब्द लेखक हुनुहुन्छ हाम्रो दिदी हामी समक्ष हुनुहुन्छ, उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। र अझ शब्द लेख्ने जसले लेख्नुहुन्छ उहाँले नै एकदम राष्ट्रप्रेमले ओतप्रोत भएर नै शब्द लेखिन्छ होइन। यस विषयमा थोरै आफ्नो परिचयसहित मन्तव्य राखिदिनको लागि, यस गीतको विषयमा बोलिदिनको लागि हाम्रो दिदीलाई अगाडि निम्ताउन चाहन्छु। दिदी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, मेरो नाम रानी बज्राचार्य, म छोरालपा टिभीको म्यानेजिङ डाइरेक्टर होइन।
हजुर
आज मेरो शब्दमा रहेको यो नालापानी लिपि धुराको विषयमा चाहिँ छायाङ्कन हुन चाहिँ दाइ शशि थापाज्यूले चाहिँ
त्यसमा नराख्नु, त्यसमा नराख्नु, तल राख्नु।
सपोर्ट गरिराख्नु भएको छ दाइले होइन। सबै टिम लगायत हाम्रो सबैजनालाई चाहिँ म चाहिँ एकदमै
दिदी, हामी कुरा यसलाई यतातिर लैजाउँ। अब यो जुन गीतको जुन लेखनको विषय छ नि, जब मान्छेलाई राष्ट्रप्रेमले ओतप्रोत हुँदैन, जब राष्ट्रको के अरे माया, देशको माया एउटा मनमा आउँदैन होइन, त्यति नआएसम्म त यो शब्द लेख्न सकिँदैन होइन।
सकिनँ।
अब जो कोहीलाई पनि यो नआउन सक्छ होइन, अझ आएर पनि लुकेर बसेको हुनसक्छ। तपाईँले के सोचेर कसरी यो तपाईँलाई यो आयो होइन, देशको प्रेम कसरी आयो? र पहिला पनि लेख्नु भएको थियो कि अहिले यो गीत मात्रै फर्स्ट टाइम लेख्नु भएको हो?
यो फर्स्ट टाइम हो मेरो यो लकडाउनको अवधिमा।
कसरी
अहिले यो जुन नालापानी सिमानाको विषयमा दुनियाँभरको त्यो देखेर मलाई देशप्रेमको भाव भएर चाहिँ मैले आफूले लेखेको हो। मैले यो सुरु सुरुमा त खासै गरेको थिइनँ।
पहिला लेख्नु भएको थिएन?
पहिला म चाहिँ एउटा सामाजिक अभियन्ता, सामाजिक समाजसेवी होइन, त्यही भएर चाहिँ यसमा
सामाजिक अभियान त भनिहाल्नुभयो, कुन संस्थासँग आबद्ध भएर काम गरिरहनु भएको छ अहिले?
म चाहिँ समुन्नत महिला मञ्च नेपालबाट गरिरहेको छु।
समुन्नत महिला।
त्यसैले अब अहिलेको स्थितिमा देशको परिस्थिति देखेर नै यो शब्द चाहिँ मैले लेखेको हो।
दिदी, अझ हजुरले यो गीतमा पनि एक्टिङ अभिनय पनि गर्दै हुनुहुन्छ आफै?
हजुर हजुर, आफै गर्दैछु। दर्शकहरूले मन पराइदिनु हुन्छ भन्ने धेरै धेरै आशा लिएको छु।
दर्शकबिन देखिहाल्नुभयो, उहाँले आफै पनि गीत लेख्नु भएको छ।
कमेन्ट सेयर सबै गरिदिनु होला, किनभने यो राष्ट्र प्रेमको एउटा मैले लेखेको एउटा गीत हो। हजुरहरूले सबैले मन पराइदिनु हुनुहुन्छ भन्ने मैले चाहिँ धेरै धेरै अनुरोध गरेको छु हजुरहरूसँग।
हस् दिदी, हजुरलाई सफलताको शुभकामना। उक्त गीतलाई अझ धेरै राम्रो म्युजिक भिडियो बनोस् होइन। सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। अघिदेखि पनि मैले भनिरहेको छु, धेरै मन पराइदिनु हुनेछ भन्ने कुरो। र यसै गरी मैले यहाँ यो गीतको भिडियो निर्माण हुने काममा अघि नै भनेको थिएँ, विभिन्न वेशभूषामा सजिएर बसिरहनु भएको छ हाम्रो आर्टिस्टहरू। यसै गरी चिटिक्क परेर हामी नेपाली भेषमा सजिएर बस्नुभएको एकजना उक्त गीतको आर्टिस्ट यहाँ हामीले देखिरहेका छौँ र उहाँलाई अगाडि बोलाउन चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा।
नमस्ते, म गायक मौसम मधुर।
यसको आफ्नो परिचयसहित यस गीतको बारेमा छोटो आफ्नो मन्तव्य राखिदिनुहोस्, के कस्तो
नमस्ते, म चाहिँ गायक मौसम मधुर। यो गीत मलाई अलिकति अघि यसको विषयमा सुन्दा पनि साह्रै चित्त बुझ्यो मलाई, किनभने हाम्रो छिमेकी राष्ट्रले चाहिँ हामीलाई च्याप्दा, हामीलाई चाहिँ जुन चाहिँ दाजुभाइ दाजुभाइ भन्ने मुखले बोल्ने चाहिँ दाजुभाइ होइन, व्यवहारले चाहिँ भाइलाई मार्ने या दाइले भाइलाई मार्ने, भाइले या दाइलाई मार्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने, यो चाहिँ अति नै दुःखदायी त्यो कुरा हो।
हजुर मुखमा राम राम बगलीमा छोरा, छिमेकी व्यवहार होइन।
यो हाम्रो लिपुलेख नालापानी हामीले सानो हुँदा पनि पढाएको थियौँ कि हाम्रो यो नेपालको भूभाग हो पर्छ। अहिले चाहिँ हामीले नक्सा, आफ्नो नक्सा आफूले बनाउँदा पनि र चाहिँ इन्डियाका मिडियाले के भनेछन् भने पुरै नेपालको नक्सा चाहिँ हामीले इन्डियाले बनायो भने हाम्रो पुरै नेपाल भयो त। गोस्वामीले जुन कुरा गर्नुभएको छ, यस्ता कुराहरू चाहिँ मिडियाबाट फैलाउने कुराहरू चाहिँ अफवाह फैलाएको नराम्रो चिज हो। यो गर्न पनि हुँदैन। र यो त्यसले चाहिँ राष्ट्रिय भाव धेरै बोकेको गीत हो। यो सबैले हेरिदिनु होला, बुझिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यो चाहिँ गीत राम्रो छ, यो चाहिँ हाम्रो दिदीले लेख्नु भएको छ यो गीत होइन। यसमा चाहिँ म पनि
अनि त्यो झन्डा कसले?
कलाकार बनेर
कलाकार भनेर निकै चिटिक्कै परेर सोचिनु भएको छ होइन।
अहिले आएको छु
नेपाली ड्रेसमा हाम्रो कति राम्रो छ दौरा सुरुवाल, ढाका टोपी, कालो टोपी है।
होइन। हाम्रो नेपाली पहिरन हो, नेपाली यो नेपाली ड्रेस हो होइन। हाम्रो नेपालको यो पहिचान हो। नेपालको पहिचानलाई कहिले पनि टाढा राख्नु हुँदैन, आफूसँग बाँधेर आफ्नो छातीमा राख्नुपर्छ। हाम्रो देश बनेको हाम्रो मातृभूमि आमा हुन्, यो आमालाई हामी जहिले पनि माया गर्नुपर्छ। र हाम्रो जुन हाम्रो लुटिएको यो हाम्रो चाहिँ हाम्रो देशको एउटा भूभाग छ लिपुलेख लालापानी नालापानी, एकजुट भएर हामी चाहिँ सबैले यो हामी अब पार्टीको झन्डा बोकेर होइन कि हाम्रो देशको नेपाली झन्डा बोकेर चाहिँ हामी दौडिनु पर्यो।
हामी एकजुट भएर फिर्ता ल्याउनुपर्छ। हजुर हस्, धन्यवाद यहाँलाई।
हस्।
यसै गरी हामी समक्ष यहाँ विभिन्न वेशभूषामा सजिएर बस्नुभएका अन्य कलाकार हुनुहुन्छ, उहाँलाई एक ठाउँमा भेला गर्न चाहन्छु म। क्रमशः सबैजना एकचोटि यता आइदिनु होला र आफ्नो छोटो परिचयसहित यस गीतको बारेमा म सामूहिक रूपमा केही प्रश्नहरू गर्नेछु।
रजु दिदी, त्यसमा नराख्नु नि त्यो।
यहाँनिर हजुर पनि यता बस्दिनु होला, सर हजुर पनि यता बस्दिनु होला, हजुरहरू पनि यता आइदिनु होला सबैजना।
भयो भयो दाइ, भयो।
म एक ठाउँमै भेला गराएर म यस गीतको बारेमा केही जानकारीहरू लिँदै जान्छु। यसै गरी